सिमेन्टहरू।
सबै जान्छ, यसले सफा हुन्छ क्या।
अनि यो चेपचापतिर चाहिँ अलिक हुनसक्छ भने अलिक सानो बनाइदिनुहोस्। जति ठुलो ग्याप भएपछि ठुलो त्यो छिटो भत्केर जान्छ कि।
यतातिर यति ठिक छ नि। अब उता छ नि यस्तो ढुङ्गा यस्तो हुन्छ।
ठिक छ, यतिको ठिक छ। हो, हुन्छ, एकदम राम्रो मिलाइदिनुहोस् है।
त्यो काटेर मिलाएको है ढुङ्गाहरू।
ल, एकदम हिस्टोरिकल प्रोजेक्ट हो यो, घर जस्तो होइन।
तर अहिले चाहिँ यो विशेष सिँगारपटारमा यो टाइलिङ र यो शिलालेखको कामहरू चाहिँ अलिकति सबभन्दा धेरै टाइम लाग्ने शिलालेख रहेछ। त्यो एभ्री अब वर्डहरूदेखि लिएर सबै चेक गर्दाखेरि है, आज चेक गर्ने भोलि फेरि गल्ती गरिरहेको हुन्छ, त्यसलाई फेरि उयो गर्ने है, सबभन्दा गाह्रो चाहिँ त्यो रहेछ भाइ।
शिलाको काम त हुँदैछ।
शिलालेख हुँदैछ, शिलाको काम पनि एउटा ग्रुपले नसकेर त्यो 4-5 ठाउँमा दिइरहेको छ काम।
दिदी बहिनीले राम्रो सहभागी जनाउनु भयो अनि पैसा पनि राम्रो उठाउनु भयो।
जनाइदिनु भएको
हामीले झन्डै झन्डै 25 दिनको म्याद राख्यौँ हुन्छ।
25 दिन
25 दिनमा उहाँहरूले त्यति छिटो त्यत्रो ठुलो पैसा उठाएर हस्तान्तरण गर्नुभयो। अझै पनि आउँदै हुनुहुन्छ उहाँहरू। हामीले सबै तर होइन उठाउँदा हुन्थ्यो, तर त्यो शिलालेखले चाहिँ टाइम खाँदो रहेछ क्या।
दुश्मन गर्दै अब
हो, शिलालेखमा।
अनि अहिले हामीलाई यति टाउको दुखाएको छ, 15-16 किसिमको शिलालेख लेख्दैछौँ अहिले हामीले। त्यहाँभित्रको अलग्गै, त्यहाँभित्र अब यहाँ माथि गएर यो गोलो वरिपरि अनि त्यहाँ लागिसकेपछि चाहिँ त्यसले चाहिँ पक्का ओभरअल पिक्चर दिन्छ।
सबै लाग्दाखेरि यस्तो लाग्दा यो अर्कै खालको आउँछ,
हेर अहिले चाहिँ पक्का दामी देख्यो, मजा लाग्न थाल्यो अहिले।
अलिक युनिक छ नि मान्छे होइन, युनिक छ नि।
हो, एकदमै युनिक चाहिँ पूर्ण मामा, पुनेन्द्र मामा गाेर्खा चाैतारी को यो अनुगमन रेखदेखको लागि आइसक्नु भएको छ र यहाँ काम हुँदैछ र अबको काम होइन सँगै
हामीले सोचेको भन्दा राम्रो पायो।
नेचुरल कलर
अब यो माथि होइन यसको म्याचिङ भयो नि त, तर यसको कलर सकाएको कि होइन नि,
उता हेर्नु त, देख्नु त्यहाँ कलर होइन,
कलर लाउँदै।
यो छाना र टालीको कलर चाहिँ म्याच गर्नु भएको हो।
त्यसमा ल्याउनुपर्छ। त्यो म्याच गर्नुपर्छ, कोसिस चाहिँ त्यही हो।
हजुर।
उता ल्याउँदैछ त्यो पर र यहाँ अलिकति यो र त्यसको कलर मिल्नुपर्छ क्या भन्ने
ए,
अब ओभरअल स्ट्रक्चरमा अब त्यो छ,
यो कसरी अब मिलाउँछ मिल्छ होला होइन। अब यो
अहिले यहाँ हामी भित्र पनि जान्छौँ। यहाँ मामाहरूसँग नै होइन काम हुँदैछ नजिकै।
जानु मिल्छ अहिले मिल्दैन होला है, पुगेको छैन है। ल, राम्रो साइटिङ एकदम राम्रो बनाइदिनुहोस् है। पछि यहाँ विदेशीहरू आएर हेर्दाखेरि कसले बनाएको भनेर तपाईँहरूको नाम सोधोस् न ल है। कहाँबाट आउनुभएको टिमहरू रे तपाईँहरू?
इन्डियाबाट
इन्डियाबाट।
इन्डियाको टिम।
यिनीहरू पछि धुँदा जान्छ त्यो सिमेन्टहरू।
जान्छ सबै जान्छ, यसले सफा हुन्छ क्या।
अनि यो चेपचापतिर चाहिँ अलिक हुनसक्छ भने अलिक सानो बनाइदिनुहोस्। जति ठुलो ग्याप भएपछि ठुलो त्यो छिटो भत्केर जान्छ कि।
यतातिर यति ठिक छ नि। अब उता छ नि यस्तो ढुङ्गा यस्तो हुन्छ।
ठिक छ, यतिको ठिक छ। हो, हुन्छ, एकदम राम्रो मिलाइदिनुहोस् है।
त्यो काटेर मिलाएको है ढुङ्गाहरू।
ल, एकदम हिस्टोरिकल प्रोजेक्ट हो यो, घर जस्तो होइन।
अहिले हामी यहाँ काम पनि हुँदैछ, अनुगमन पनि हुँदैछ है। यसरी यो टालीको काम धमाधम भइरहेको छ र टाली चाहिँ कसरी लाउने अझ दह्रो तरिकाले भन्दै हुनुहुन्छ
त्यो जुन चाहिँ मुनि त्यो नाला पछि माथि आउँछ, यसको हाइटमा आउँछ,
इन्डियाबाट आउनुभएको, यत्रो टाढोबाट आउनुभएको उहाँहरूको,
यो हाइट
है। इन्डियाको टिम हुनुहुँदो रहेछ।
हजुर इन्डियाबाट। यहाँको अलिकति स्किलफुल नभएर उहाँहरू सबभन्दा स्किलफुल मान्छेहरू आउनुभएको
ए,
यहाँ पनि छँदैछन्, तर
हो।
लेभलहरू मिलाउँदा राम्रो हेरिदिनुहोस् है।
स्किल अलिकति राम्रो स्किलफुल मान्छेहरू हामीले खोजेको उहाँहरू।
र अहिले समग्रमा काम हुँदैछ र अबको कामहरू के के मामा? यो टाली भयो
अब यो यस्तो भन्छ, यो अब उहाँले यो टाइल चाहिँ सबै टाइल गर्ने हो अब होइन, टाइलिङको काम यो सबै टाइल सिध्याउने हो।
उहाँहरूको जिम्मा। हजुर।
यो त अब टाइल होइन नि, भर्खर फ्लोरमा हुँदैछ होइन।
हो।
यहाँ सबै हिसाबदेखि लिएर सब त्यो सब माथिसम्म टाइल हो होइन। ऊ त्यो स्टिल ऊ पनि हो, त्यहाँ चाहिँ हुँदैन होला अहिलेसम्म। अहिले के छ प्लान हेर्नुपर्छ त्यो होइन।
हजुर,
निकै काम छ उहाँहरूको, लगभग एक महिना त लाग्छ होला टाइलिङहरू चाहिँ सिद्ध्याउँछ होला।
एक महिनामा होइन यो टाली।
त्यस पछाडि अब हेर्नु न काम त धेरै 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 छ अझ। अब त्यो रेलिङहरू फिट हुनु बाँकी छ होइन, गेटको काम बाँकी छ, त्यसरी हुन त अब तर लिएर राख्ने मात्रै छ प्रायः जस्तो।
हो, यो अलरेडी होइन तयार भएको छ, आइ पनि सकेको छ।
अलरेडी छ, आइ पनि सक्यो, त्यसलाई राख्ने काम मात्रै हो। तर पनि हाम्रो अब टाइम लाइनले गर्दा हामी निकै पुस्छौँ काममा चाहिँ, एकदमै क्या पुस भइरहेको छ।
र बाटोको काम होइन, बाटोको काम पनि निकै चाँडै अगाडि बढ्यो।
बाटोको काम त अब हाम्रो लगभग यो काटेपछि तल होइन सक्नै आँट्यो त्यो, तर यसको रेलिङको काम फेरि बाँकी छ होइन, यतापट्टिको अलिकति यसको ड्रेनेजहरू बनाउनु बाँकी छ, तर पनि अब एकैसाथ कामहरू जाँदैछ र लगभग हामी टाइम लाइनमा ठिकै ठिकै छौँ। अहिले कुन यो आज के चैत 3 गते वैशाख जेठ अर्थात् 4 गते, हजुर।
चैत, हजुर, चैत 3 गते हो, 4 गते पो होला आज समग्रमा होइन, 3 कि 4 हो।
गर्दाखेरि मार्च अप्रेल मे जुन लगभग छ अझै हाम्रो 2.5 महिना जति। त्यतिमा चाहिँ अब सबै सक्नुपर्ने छ। काम त यति धेरै छ।
अढाई महिनामा चाहिँ यो मेन चौताराको काम चाहिँ
हजुर, उद्घाटन सबै सक्ने, सबै नै सक्ने प्लान हाम्रो 2.5 महिनाभित्रमा चाहिँ। अनि सकिन्छ होला, किनभने अब प्रायः जस्तो टाँस्ने कामहरू छ, सबै भइ पनि रहेको छ अहिले।
हो
र होपफुली हामी त्यो त सक्नै पर्छ हामीले। अनि हेर्नु न, यो काम हिजो सुरु भएको यहाँनिर होइन,
हो 2 दिनमै होइन यति धेरै काम अगाडि बढेको छ।
टिम राम्रै छ, बढेको।
र योदेखि अन्य नयाँ त छैन होला थपेको,
अब छैन, अब त यही नै हो, अब यही नै हो। अब भनेको त सिँगार पटारको काम मात्रै हो हाम्रो सबै सिँगार पटार। अब यहाँ भनेको अलिकति एडिसनल काम साउन्ड सिस्टमको कुराहरू अनि इलेक्ट्रिकल कामहरू होइन, त्यो छ। त्यो पनि अब त्यति समय लाग्दैन त्यसको लागि त, जोड्ने भयो। अनि तर अहिले चाहिँ यो विशेष सिँगार पटारमा यो टाइलिङ र यो शिलालेखको कामहरू चाहिँ अलिकति सबभन्दा धेरै टाइम लाग्ने शिलालेख रहेछ। त्यो एभ्री अब वर्डहरूदेखि लिएर सबै चेक गर्दाखेरि है, आज चेक गर्ने भोलि फेरि गल्ती गरिरहेको हुन्छ, त्यसलाई फेरि उयो गर्ने है, सबभन्दा गाह्रो चाहिँ त्यो रहेछ भाइ।
शिलाको काम त हुँदैछ।
शिलालेख हुँदैछ, शिलाको काम पनि एउटा ग्रुपले नसकेर त्यो 4-5 ठाउँमा दिइरहेको छ काम। त्यो धरानभरि नै छ अहिले, धरानभरि अरूले सोध्यो भने गाेर्खा चाैतारी काम मात्रै छ, अरू छैन भन्छ।
गाेर्खा चाैतारी
ले सबै ढाकिरहेछ।
ले अहिले शिलालेख होइन को काम,
शिलालेख अरूले एक दुईवटा फाटोफुट्टो लेख्नु लग्यो भने त्यो अहिले गर्नेवाला छैन अब त्यो। यो हाम्रो नै सकेको छैन नि, त्यति धेरै छैन, 1233जना त त्यो भित्ताको मात्रै छ नि। अब यहाँबाट दिदीबहिनीको चौतारी, यहाँ हाम्रो यो के अरे बङ्करको फाल्टै मान्छे, फेरि त्यहाँ कन्स्ट्रक्सन कमिटीको कुराहरू, यहाँ अरू अरू के के त्यो सानो सानो लेख्नुपर्ने कति छ कति छ होइन।
बङ्करको काम। र यो सँगै मामा यो पुलको के छ कुरा?
पुलको पनि हो, फेरि पुलको सिताङ ब्रिज पनि अब हुँदैछ होइन।
सिताङ ब्रिज, हजुर,
तर सिताङ ब्रिज चाहिँ के भने त्यो फलामको काम धेरै छ नि त, त्यसले गर्दा त्यति गाह्रो छैन, फलामकै मात्रै छ स्ट्रक्चर होइन।
हो
तर त्यहाँ पनि फेरि शिलालेखहरू आउँछ त्यहाँ पनि।
हो यो
अब माथिको पनि त्यो माथि बाल्कोनीको पनि काम हुन्छ, त्यहाँ पनि शिलालेख गर्दा शिलालेख लेख्नेहरू चाहिँ यसपालि राम्रो के अरे जब पाउनु भएको छ उहाँहरूले।
है शिलालेखले राम्रो। र यो माथिको काम चाहिँ समग्रमा यही अब ग्रिल टोलीले नै गर्नुहुन्छ कि के छ?
ग्रिलको काम पनि छ, अनि अरू यो ग्राउन्डको काम गर्ने मान्छे पनि छ। तर त्यो त अब यो सबभन्दा धेरै टाइम लाग्छ, यो टाइमभित्रमा बनिन्छ त्यहाँ, त्यो छिटो हुन्छ त्यहाँ।
यो मेन होइन चौतारीको काम
सबभन्दा समय लाग्ने नै यहीँनिर हो, यही नै हो। अब त्यतातिर त टाइलिङहरू त टाइलिङ नै पनि राख्ला, टाइलिङहरू हुन्छ, तर सानो छ नि त यहाँ त। यहाँ त अब यो डल्लो छ, फेरि डल्लोमा काम गर्नु पनि त गाह्रो हुँदैन नि त, कर्नरहरू छ, डल्लोहरू छ, अब चारपाटेमा काम गर्नु त सजिलै हुन्छ उनीहरूलाई।
हो हो
अनि त्यस्तै छ कि समय चाहिँ धेरै लाग्ने भयो।
यो पहिलो होइन यो गोलो भनौँ न, गोलो आकारको संरचना, यो निकै समय पनि लाग्यो होइन यो जग उठाउनलाई भनौँ न।
हो, जग उठाउनु समय लाग्यो। यो अरू अब यो स्क्वायर भए त हुन्थ्यो होला, यो गोलो भएर साह्रै उयो भयो क्या, अलिक गाह्रो भयो क्या सबभन्दा चाहिँ। गोलोमा काम गर्नु सबैलाई गाह्रो हुँदो रहेछ। जस्तै उहाँहरूलाई पनि हेर्नु न, त्यो काट्नु पऱ्यो होइन, सिधैमा राख्दा त भएन, काटेर गर्नु पऱ्यो।
हो हो अहिले हामी देख्न सक्छौँ। हो
अब यो काट्नेहरू कति छ कोनाहरू त्यस्तो डल्लोमा होइन, कस्तो गाह्रो छ नि। अनि यसले चाहिँ समय लिने हो। अनि स्किलवाला मान्छे पनि चाहियो होइन, उहाँहरू कति स्किलफुल काम गर्नुपर्ने होइन।
ल अहिले यहाँ पूर्ण मामासँग ल अब हामी यहाँ माथि पुनेन्द्र मामा माथि पुग्नु भएछ, त्यहाँदेखि होइन यो भ्यू पोइन्ट यति राम्रो देखिन्छ।
त्यस्तै त
ल अब हामी चाहिँ यहाँ भ्यू पोइन्ट पनि एकपल्ट यहाँ मामाहरूसँगै जाउँ, त्यहाँ चाहिँ यति राम्रो, यहाँ आउनुभयो भने त्यहाँ चाहिँ पुग्नै पर्ने ठाउँ, त्यहाँबाट चाहिँ गाेर्खा चाैतारीको खतरा देखिन्छ।
खतरा देख्छ।
यो बाटो चाहिँ अहिले चाहिँ होइन अर्ग्यानिक बाटो छ,
पछि यो सबै बाटो बनिन्छ है यहाँ चाहिँ, यहाँ दामी बाटो बनिन्छ।
गोरेटो बाटो, दामी बाटो बन्नेछ। र अहिले पनि आउन सक्नुहुनेहरू चाहिँ आउँदा हुन्छ। अहिले यहाँबाट पुनेन्द्र मामा पनि हुनुहुन्छ, दुईजनाको टिम अनुगमनको लागि अहिले।
खाना अनि छानो त अब पेन्टिङ गर्नु बाँकी नै छ होइन, तर जुन अब त्यो उता उसमा हाम्रो डिजाइनमा चाहिँ झन्डै त्यो लाइट फुस्रो कलरको देखियो नि, तर त्योभन्दा यसले अझै मोर यो चाहिँ पछि गएर त्यो परको चाहिँ त्यो घाम पानीले कलर उड्ने चान्स थियो, अब यो हुँदैन तपाईँको नि।
यो कलरले अझ मोर उहिले ल्याउने छ थियो।
अझ माथिको कलर लाउनु बाँकी नै रहेछ कुरो बुझ्दाखेरि।
यो चाहिँ यही अहिले निर्माणकै कलर निस्केको होला होइन यो?
यो चाहिँ सुरुको इनिसियल कलर हो।
यो माथिको झन्डै त्यो निक्लो, तर मुनिको कलरसँग अलिक फरक भएको हुनाले यसलाई अब चेन्ज गर्दा ठिकै हुन्छ।
यसलाई म्याच गर्नुपर्छ हामीले कलर, त्यो तलको टालीको कलर।
हो, दामी आयो। हो,
ए ल, टालीकै कलर,
अनि हामी हुने चाहिँ टालीको कलर हो यो चाहिँ।
एकदमै स्मार्ट कलर आयो।
टालीकै कलर।
हो, अब त्यहाँ अहिले प्यासेजमा लाग्यो, अब यहाँ माथि गएर यो गोलो वरिपरि अनि त्यहाँ लागिसकेपछि चाहिँ त्यसले चाहिँ पक्का ओभरअल पिक्चर दिन्छ।
सबै लाग्दाखेरि यसो लाग्दा यो अर्कै खालको आउँछ,
हेर अहिले चाहिँ पक्का दामी देख्यो, मजा लाग्न थाल्यो अब
अलिक युनिक छ नि मान्छे होइन, युनिक छ नि।
हो हो, एकदमै युनिक।
अरू प्रोजेक्टहरूभन्दा।
अझ तलबाट भन्दा पनि हामीले यहाँ माथिबाट हेऱ्यौँ भने चाहिँ
हो, यहाँबाट कस्तो देख्छ नि।
अनि धेरैजनाले चाहिँ के कमेन्ट गरिराख्नु भएको छ भने यसमा चाहिँ अझै माथिबाट छाना लगाए सुनमा सुगन्ध थपिन्थ्यो भन्ने भनिराख्नु भएको छ, तर त्यो छाना लाउने बित्तिकै जुन चाहिँ यो बिचको मोनुमेन्ट छ त्यसको सो हराउँछ क्या।
हुने थियो। हो हो, मेन स्तम्भ। हजुर।
त्यो छाना लगाएपछि छोराहरू
यसको डिजाइनै त्यो हो, तर उहाँहरूले अब त्यो पछि सकेपछि थाहा पाउनुहुन्छ।
त्यो सुरक्षाको हिसाबले उहाँले ठिकै भन्नुभएको हो कि त्यो,
हो
हो हो।
किनभने पानीमा, तर यसको डिजाइनै त्यो महत्त्वपूर्ण कुरा नै त्यो बिचको हो नि त है, यो देखिने होइन।
हो
ए ए है,
त्यसले गर्दाखेरि यो त त्यहाँ हाम्रो रेस्पेक्ट दिने, त्यो हाम्रो गर्ने ठाउँ होइन।
हो
अब यसलाई त माथि छेकिदियो भने त फेरि यसको त सो नै हरायो नि त माथि।
हो नि।
हो
अब माथि जब यो चारतिरबाट खुकुरी ठरिन्छ,
खुकुरी आउँछ नि।
हजुर।
मुनिको त्यो त्यसमा बस्नुपर्ने चिजहरू सबै बसिसकेपछि बल्ल चाहिँ यसको रूप रङ प्रष्ट आउँछ, अनि बाहिरबाट हेर्नेहरूले बुझ्नुहुन्छ। अहिले बुझ्नु भएको छैन गर्दाखेरि।
अहिले चाहिँ अब किन छानाबिना नाङ्गे राख्नु भएको
हो
नाङ्गे राखेको मान्छे भरिरहेछ, अनि पानीको पोखरी पो हो कि क्या भन्छ
होइन?
हो हो
यसको माछा पालेको क्या।
हो नि।
हिजो एकजना सर कि म्यामले कमेन्ट गर्नुभएको थियो यहाँनिर, त्यो फाउन्टेन पनि बनाउनुपर्छ भन्ने गर्नुभएको छ।
दामी।
तर त्यो अहिले उहाँले नदेख्नु भएर त्यस्तो भन्नुभएको, यहाँ ग्राउन्डमा त्यो डिफ्रेन्ट छ होइन।
ए प्रत्यक्ष आएर होइन हेर्दा फाल्टै देखिन्छ।
हेरेपछि मात्रै थाहा हुन्छ।
र
तर उता टिभीमा हेर्दा त मेबी त्यो गहिरो भएको फाउन्टेन बनाउँदा ठिक हुन्छ कि भनेर पानीको त्यो पनि हो, तपाईँको कुरा हो।
ल अहिले चाहिँ हामी यहाँ माथि भ्यू पोइन्टबाट अहिले यहाँ मामाहरूसँगै गाेर्खा चाैतारी हेर्दैछौँ। र भोलिको दिनमा चाहिँ यो बोट बिरुवालाई यत्तिकै कि के छ मामा योजना?
यसलाई राख्ने नै प्लान यसलाई यतिकै राख्ने, किनभने
बोट बिरुवालाई
राख्नै पर्छ अब।
अब यसको भ्यूको लोभले यिनीहरूलाई मर्कायो भने त यसको नेचुरल सबै हराउँछ।
हो हो हो
त्यतिमा त हेर्नु पाइयो नि, अझ यतिमा चाहिँ सजिलै छ।
अब नजिकबाट खिच्दा तल गएर खिच्दा पनि भइहाल्यो होइन, यसो गर्दा साइड
हो
होइन, जुन यहाँ हाम्रो गोपाल सरको डिजाइन छ नि, यहाँबाट त्यो रिटर्निङ वाल, त्यसको पहिलो त्यो यसको त्यो पहिलो भ्यू झन्डै यहाँसम्म आउँछ।
राख्नु। यहाँ
हजुर।
अन्त यहाँ बसेर आनन्दले खिच्नु मिल्छ
यो चौसी चौसी छ नि अगाडि
हो हो
क्या।
चौसी।
अनि सेकेन्ड स्टेप यहाँ हुन्छ, तर त्यहाँ चाहिँ आराम गर्ने, त्यहाँबाट पनि हेर्नु मिल्छ, यहाँबाट पनि हेर्नु मिल्छ। अन्त यिनीहरूले केही गर्नु पर्दैन।
अनि अब यतापट्टिको यो घरहरू बनेपछि, पुलहरू बनेपछि फेरि अर्कै किसिमको रौनक आउँछ कि यहाँनिर।
हो हो नि।
हो हो अहिले
अब यसको पनि यो छानाहरू बनिन्छ नि त माथि होइन, टक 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 बस्दाखेरि अर्कै किसिमको आउँछ रूपहरू यसको।
यहाँको त्यहाँको त्यहाँको, अनि यो सित्ताङ ब्रिज होइन,
यहाँको त्यहाँको सिटङ ब्रिज आउँदाखेरि,
हो हो सिताङ ब्रिज।
अनि पर त्यो के अरे टोइलेट पनि चिटिक्कै बनिन्छ त्यहाँनिर।
हट आउँदाखेरि होइन छिटै बनिन्छ।
हो हो
अनि पर ओपी लोकेसन हुन्छ त्यहाँ, त्यहाँबाट त एउटा अर्कै खालको हुन्छ।
परतिर एउटा ओपी लोकेसन होइन, बस त्यहाँदेखि त
यो के हो मतलब भनौँ न, एक किसिमको क्युरियोसिटी चाहिँ हुन्छ मान्छे, यहाँ के रहेछ के रहेछ।
हो हो एकदमै नयाँ
घुम्न आउनेहरूले कम्तीमा पनि 1 घन्टा चाहिँ बिताउँछ यहाँनिर।
गाेर्खा चाैतारीमा।
गोर्खा चौतारी।
अब यता छिर्नु पऱ्यो, त्यहाँ छिर्नु पऱ्यो, त्यहाँ वरिपरि यता होइन।
अब त्यो भित्र गएर अन्डरग्राउन्डमा गएर हेर्नु पऱ्यो के छ भित्र भनेर।
हो, 1 घन्टा पनि अलि 1 घन्टा पनि
हो हो। र के छ भोलिको दिनमा अब यहाँ कोही त अब यहाँ यसो बुझाइदिने त राख्नु नै हुन्छ होला कि के छ मामा?
हुन्छ नि, केयरटेकर हुन्छ, केयरटेकर हुन्छ नि हजुर।
केयरटेकर।
त्यो पर्मानेन्ट उहाँ पार्ट टाइम जब हुन्छ उहाँको यहाँ केयरटेकर।
हो।
ए केयरटेकरलाई सोधेर उहाँको अनुमति लिएर।
अनुमति लिएर मात्रै अनि भित्र जाने, अनि उसले यहाँ केही भइहाल्यो भने दिनु, अब केही कुराहरू छ भने रिपोर्ट गर्ने होइन, रेकर्ड गर्ने, उसको कामहरू साफसफाइ गर्ने, पानी लगाउने, यो सबै कामहरू उसको हुन्छ। अब केही त्यस्तै भिआइपीहरू आएर उहाँहरू इन्ट्रेस्ट गर्नु भने अब हामीलाई कन्ट्याक्ट गराइदिनु पऱ्यो उहाँले होइन, केही सोध्नु पर्ने भने नत्र एकजना चाहिँ पार्ट टाइम जबवाला हुन्छ यहाँ चाहिँ, पर्मानेन्ट भनौँ न।
ए हो हो। भोलिको दिनमा चाहिँ यत्तिकै खुल्ला होइन हुँदैन।
जो यो त खुलै नै हुन्छ होइन, हेर्ने ठाउँ त, तर यसलाई निगरानी गर्ने मान्छे चाहिँ अब पर्मानेन्ट हुन्छ हाम्रो।
हजुर।
यहाँ पनि त एउटा प्रवेश गर्ने बाटो होला कि यत्तिकै सबै खुल्ला नै के के छ मामा?
उतापट्टि त अभियसली अब खुल्ला नै हुन्छ होइन, यतापट्टि त फेन्सिङहरू हामीले गर्ने प्लान गरेको छौँ।
हजुर,
यतापट्टि चाहिँ ब्याक साइड चाहिँ अगाडि त अब त्यो हिँड्ने हुन्छ, खुल्लै नै हुन्छ होइन, खुल्लै नै हुन्छ।
यता ब्याक साइड। हो हो।
अब तर अब यता चाहिँ अफिस जस्तो त्यो अगाडिको हाम्रो अफिस हुन्छ होइन, अफिस प्लस इन्फर्मेसन रुम यहाँ नै, त्यो त लक पनि हुन्छ, ढोकै हुन्छ यहाँ चाहिँ होइन, मेन चाहिँ त्यहाँ। अनि यो त अब यो त खुल्लै हुन्छ, खुल्लै नै राख्ने हो,
ए ल,
पेरिमिटर यहाँ पनि हुन्छ यतापट्टि।
पेरिमिटर हुन्छ।
ए यतापट्टि पनि लाग्छ।
यो जुन यो रिटेनिङ वाल माथि माथि रड राखिएको छ नि, त्यो चाहिँ अब पछि यो च्यानलिङ फेन्स राख्नलाई त त्यस्तो अग्लो हुँदैन, जस्ट एउटा के अरे जतासुकै नछिरौँ है भनेर सङ्केत मात्रै।
हजुर, हो हो।
र
ल हजुर, विशेष गरी पुर्ण मामा पुनेन्द्र मामा दुईजना
जस्ट इन्ट्रेस्टिङ भयो, सोचेको भन्दा इन्ट्रेस्टिङ भयो।
इन्ट्रेस्टिङ है। सुरुमा सोद्धा सोद्धा त होइन के भन्ने भन्ने
त्यो त सुरुमा त यहाँ के चाहिँ बनाउन आँट्यो भन्ने थियो नि त होइन, यसो हेर्दा डल्लो डल्लो देखिन्छ, क्या पोखरी हो कि क्या हो यो भन्ने
हो,
रेल कुदाउने पनि भन्नुभयो होइन, कतिजनाले रेलको लागि पो बन्दैछ कि के हो पनि भन्नुभयो यो।
रेलको त
अब कति थाहा नहुनेलाई त यो भित्रको पानी कहाँ जाने हो होइन,
भने
हो हो,
त्यो पनि होइन, धेरै कुराहरूको प्रश्न आउँछ नि।
हजुर,
तपाईँ हामी दैनिक यहाँ आइराख्नेलाई पो थाहा छ त, बाहिरबाट त थाहा हुँदैन नि।
हो, त्यहाँ होइन पानी जाने ठाउँ छ,
अब एक स्टेप तल छ होइन।
यो त के होला, पानी त जमिन्छ भन्ने
त्यही भएर होइन माछा पो पाल्ने हो कि।
हो, सही क्वेसन। त्यो फाउन्टेन बनाउने कुरा पनि त्यही भयो कि।
होइन राम सर कहाँदेखि आउनुभयो हजुर? राम सर
राम सर यहाँ, राम दाइ यहाँ
ए म त धेरै दिनमा देख्यो त,
दुई वर्षमा बल्ल दर्शन पाइँदैछ हौ।
2 वर्षमै हो मामा,
हो भयो 2 वर्ष त।
2 वर्ष होइन।
हजुर आउनुहोस् न ल।
व्यस्त व्यस्तै हुनुहुन्छ अरे। र यो गाेर्खा चाैतारी महिला सम्मान यो चौतारी होइन पनि छ, यसको स्वरूप चाहिँ हाम्रो यही ठुलो चौतारी सेम हो कि के छ?
हजुर, त्यो डल्लोमा झन् झनै सानो मिनीमा त्यस्तै त्यस्तै खालको नै आउँछ होइन, यसको पनि माथि रुफ हुन्छ, त्यस्तै खालको रुफ नै हो, कलर पनि त्यस्तै नै हो।
हजुर,
अनि तर एक साइड मात्रै बस्ने ठाउँ चाहिँ हुन्छ, उतापट्टि हेर्ने हुन्छ, यसको चाहिँ बस्ने ठाउँ चाहिँ एक साइड मात्रै हुन्छ।
यो चाहिँ के भन्छ नमुना कि के हो भन्ने?
हजुर, होइन यो पनि यसको एक लेभल चाहिँ हो, यो एक लेभल, हजुर एउटा लेभल भयो।
ए एउटा भाग।
अब यसको माथि अर्को छाना अनि त्यो उसहरू आउँछ यसको माथि चाहिँ, अनि बस्ने ठाउँहरू आउँछ, तर कलर चाहिँ सेम उस्तै उताको जस्तै हुन्छ। यो चाहिँ भनौँ न भुराभुरी
अब अहिले यो चाहिँ रेलिङको पार्ट आयो भनौँ न, रेलिङको पार्टसम्म आयो।
हजुर,
अब जुन त्यो चारवटा पिलर छ नि, त्यसबाट माथि गएर छाना बस्छ।
हो,
सानो
अनि दुई साइडमा चाहिँ त्यो गोलो गोलो खालको बेन्च राख्छ भित्तापट्टि बस्नलाई। अनि हामीले चाहिँ के पनि सल्लाह दिँदैछौँ भनेदेखि हुनसक्छ भने बिचमा एउटा सानो खालको गोलो टेबल, ताकि त्यहाँ घुम्न आउनेहरूले यसो
टेबल,
के के राखेर
ब्याग स्याग मोबाइलहरू राखेर फोटो
छाता, ब्याग,
छाता राख्नु मिलोस् भनेर त्यो खालको भएन।
खिच्न मिलोस्।
अनि उहाँहरूको चाहिँ फेरि त्यो उहाँहरूको शिलालेख यहीँ नै हुन्छ, उहाँहरूको फाल्टै हुन्छ, दिदी बहिनीहरू
ए फाल्टै, यो टिमको त्यहाँ बिचमा जाँदैन।
जाँदैन, हजुर उहाँहरूको फाल्टै हुन्छ यहाँनिर।
किनभने आफ्नै छ। अब यता ब्रिटिसको झन्डै उहाँहरू 111 जना दिदीबहिनीहरू सहभागी हुनुभएको छ।
ओहो,
यहाँ 123 जना हुनुहुन्छ सिङ्गापुरको, उता हाम्रो इन्डियाको 78 जना हुनुहुन्छ।
हजुर, इन्डिया। ए सङ्ख्याको हिसाबले पनि होइन।
हजुर, उहाँहरू आफ्नै उसमा चाहिँ उहाँहरूको शिलालेख बस्छ त्यहाँनिर।
अनि आफ्नो आफ्नै शिलालेख लेखिदिन्छ उनीहरूले,
ल, समग्रमा
जस तर छोटो समयमा दिदीबहिनीले राम्रो सहभागी जनाउनु भयो अनि पैसा पनि राम्रो उठाउनु भयो।
जनाइदिनु भएको
हामीले झन्डै झन्डै 25 दिनको म्याद राख्यौँ हुन्छ, 25 दिनमा उहाँहरूले त्यति छिटो त्यत्रो ठुलो पैसा उठाएर हस्तान्तरण गर्नुभयो।
हो। पछि
अझै पनि आउँदै हुनुहुन्छ उहाँहरू। हामीले सबै तर अब होइन उठाउँदा हुन्थ्यो, तर त्यो शिलालेखले चाहिँ टाइम खाँदो रहेछ क्या।
दुश्मन गर्दै अब
हो हो, शिलालेखमा
अनि अहिले हामीलाई यति टाउको दुखाएको छ, 15-16 किसिमको शिलालेख लेख्दैछौँ अहिले हामीले। त्यहाँभित्रको अलग्गै, त्यहाँभित्र पनि 2-3 किसिमको अलग्गै, अब यो बेन्चरको अलग्गै, कङ्क्रिटको अलग्गै, त्यहाँको अलग्गै, अब यो यहाँभित्र यो डोनर्सहरूको यही के गर्दाखेरि पछि त्यसले टाइम खाँदो रहेछ क्या। गर्दाखेरि त्यो पैसा उठाइबस्यो भने चाहिँ काम नसकिने
कहिले पनि सकेन,
दाताहरूको नाम लेखेर नसक्ने
नसकिने। त्यो भएको हुनाले माफ गर्नुहोस् है भन्दै अहिले उहाँहरूलाई फर्काउँदैछु।
नसकेन।
है। अब यही टिम कहीँ होइन इन्भल्भ हुनु हुँदैछ, अब त्यसमा समेटिनु होला।
हजुर, अब पछि
त्यो सायद अब पछि मेबी 4 नम्बर वडातिर हुन्छ होइन,
हो हो
हजुर,
ढुङ्गे पार्कतिर अब त्यहाँ।
अब त्यहाँ चाहिँ समयमा नै होइन, त्यहाँ पनि अब सधैँलाई गऱ्यो भने त दाताहरूको नाम होइन सम्भव हुँदैन,
हजुर, राख्नु पऱ्यो त्यहाँ पनि।
हो हो
अनि होपफुली त्यहाँ चाहिँ अब धेरै साथीहरूलाई यहाँ जो जो समेटिनु भएको छ नि उहाँहरूलाई त्यहाँ हाम्रो मौका छ, अनि त्यहाँ पनि अब हामीले नै लिड गर्नुपर्ने जस्तो हामी बुझ्दैछौँ, गर्दाखेरि त्यहाँ पनि हुन्छ।
त्यहाँको लागि तयारी गर्दै गर्नु होला।
हजुर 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 हजुर, तयारी गर्दैछौँ अहिले।
सबैलाई भेट्नु नपाएर कस्तो भइरहेको
हामी त्यो 3D डिजाइनहरू निकाल्दैछौँ त्यहाँको।
र गाेर्खा चाैतारीको काम होइन सम्पन्न हुने बित्तिकै चारमा
हजुर, अनि हामी उता ढुङ्गे पार्कतिर हजुर जान्छौँ।
र समग्रमा गाेर्खा चाैतारीको काम दैनिकै भइरहेको छ।
ए त्यो सेटवाला चौतारा
एकैसाथ यति धेरै काम भइरहेको छ है। यो चाहिँ हाम्रो पहिलो अनुभव पनि हो क्या, बाटोको पनि काम भइरहेछ यहाँ भित्र पनि होइन, यता बङ्करमा पनि काम भइरहेको छ।
हो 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 हो
समग्रमा काम गर्ने तरिकै फाल्टो के।
सिङ्गल व्यक्ति कि
यो नभए त एक ठाउँ मात्रै सकेर अर्को ठाउँ गऱ्यो भने त यो पञ्चवर्ष योजना हुन्छ।
कतिखेर आउनुभयो? अघि देखिएन त नि,
अनि
पञ्चवर्षे यो योजना त्यही कारणले हो मामा अहिले सबैतिर
हजुर,
त्यहीँ हुनुहुन्थ्यो अघि।
होइन। र समग्रमा अब कति काम सक्यो, के छ मामा के भन्ने?
यसलाई त स्ट्रक्चर वाइज त यो 90% त सक्यो होइन। स्ट्रक्चर वाइज त्यो हुन्छ नि, त्यो स्ट्रक्चर त हामीले बनाइसक्यौँ।
हो हो,
अब त्यो ब्युटिफाई गर्ने काम चाहिँ रह्यो यसको सिँगारको काम।
अब सिँगारको काम मात्र बाँकी रह्यो।
अब 20-25% भनौँ न सिँगार पटारको काम।
यो गोर्खा मिनी चौतारीमा नि
हजुर
जाँदा जाँदै गाेर्खा चाैतारीमा छौँ।
हजुर।
पूर्ण मामाको तर्फबाट सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अब धन्यवाद हजुरलाई नै भन्नु पऱ्यो। आज हामीले ठ्याक्क अपोजिट भेट हजुर यहाँ हुनुहुँदो रहेछ, भेट मौका भयो।
हजुर,
अनि आज किनभने यो एउटा लेटेस्ट यहाँ के भइरहेछ भन्ने कुरा
मिनी चौतारी त बन्ने भइसक्यो,
हो ताजा।
हजुरहरूलाई भन्ने मौका पनि आज मिल्यो। अनि जे होस्, अब उहाँहरूलाई के भन्नु चाहन्छु भने जो जो हाम्रो आदरणीय डोनर्सहरूलाई चाहिँ हाम्रो काम हुँदैछ, अब छिटै सक्छौँ। अनि हाम्रो 110% हामी कोसिस गरेर काम गर्दैछौँ। अनि वान्स अगेन अब तपाईँहरूको के अरे साथ सहयोगको लागि धेरै धेरै धन्यवाद छ।
यो मिनीको शिलालेखमा देखिरहेको छ क्या। अब यो एक ठाउँमा सकेर दुई ठाउँमा लिनु पर्यो।
फेरि 4 नम्बरमा पनि आउँदैछ, त्यहाँको लागि पनि प्रिपेयर हुनु न।
हस्, धन्यवाद मामा।
हस् हस्।